श्री परमात्मने नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। परब्रह्म परमात्मा भगवानको मार्ग प्रदर्शन गरिदिनु हुने गुरुका श्रीचरणमा नमन गर्दै श्रीधाम वृन्दावनमा आएर भक्तहरूको कल्याण गर्नुहुने, गोपिनीहरूलाई रक्षा गर्नुहुने, पूर्ण चन्द्रमाको कलाले युक्त भएर षोडश कलाले युक्त भई आगमन गर्नुहुने परब्रह्म परमात्मा भगवान पुरुषोत्तम श्रीकृष्ण चन्द्रका चरणमा कोटि कोटि नमन गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरूमा। धर्म विज्ञान युट्युब च्यानलको माध्यमबाट पुरुषोत्तम मासको एक महिनाको व्रत कथा अन्तर्गत भक्ति साधना एवं मनोविकार विकार निराकरण केन्द्रद्वारा प्रायोजित अधिक मास व्रत कथामा यहाँहरूलाई हार्दिक स्वागत छ। र आदरणीय सज्जन, हामी दैनिक यो युट्युब च्यानलको माध्यमबाट तपाईहरूको समक्षमा आगमन गर्ने गरेका छौँ र धर्मशास्त्रले हामीलाई बताएका जो दिव्य कथा प्रसङ्गहरू छन्, धर्मशास्त्रका माध्यमबाट हामीले गर्नुपर्ने इति कर्तव्यताहरू र हामीले गर्नुपर्ने कर्मका वर्णनहरू हामी श्रवण गरेर पुरुषोत्तम महिनाको व्रत गरिराखेका छौँ। सके व्रत गर्दैछौँ, नसके स्नान गर्दैछौँ, सके दीपदान गर्दैछौँ, नसके पाठ कथा श्रवण गर्दैछौँ। त्यो पनि सकिएन भने गरेको पाठ कथालाई ल है ठिक छ तपाईँहरूले गरेको कर्मलाई पनि अनुमोदन गर्दैछौँ। वास्तवमा सकारात्मक कर्मले ऊर्जा प्राप्ति हुन्छ, ऊर्जा प्राप्तिले मानवलाई बाँच्न, हाँस्न र नाच्ने शक्ति प्रदान गर्दछ। यही कर्ममा हामी पुरुषोत्तम व्रत अन्तर्गतको आज चतुर्थ अध्यायको पाठ कथा लिएर यहाँहरूका समक्षमा उपस्थित भएका छौँ। अब चौथो अध्यायको पाठ र कथा हामी श्रवण गर्नेछौँ। र मलमासका नामहरू तीनवटा सट्टै बुझ्ने गरी छन्। महिनाहरूको मल भएको हुनाले मलमास भनियो, अनि 12वटा महिनाहरूबाट उब्रिएको महिना हुनाले अधिक मास भनियो। तर त्यही मलमास वा अधिक मासलाई परब्रह्म परमात्मा भगवान श्रीकृष्ण चन्द्रले आफ्नो स्थान प्रदान गरेर, आफ्नो वैभव र शक्ति प्रदान गरेर पुरुषोत्तम नाम प्रदान गरिसकेपछि यस महिनाको नाम पुरुषोत्तम मास हो। यो प्रत्येक वर्ष, प्रत्येक 3 वर्षको आसपासमा अथवा 2 वर्ष 8 महिना 15 दिनपछि आगमन गर्ने मलमास हो। सौरमास र चन्द्रमासका बीचको अन्तरको जुन 10 दिन 10 दिन 10 दिनको ग्यापिङबाट अथवा त्यो अन्तरबाट 356 र 365 दिनको अन्तरबाट जन्मिने दिन हो त्यो दिनलाई लिएर मलमासको उत्पत्ति हुन्छ। र मलमास सर्वकर्ममा गर्हित भनेर भनिन्छ। तर मलमासमा विवाह, व्रतबन्ध, घरको शुभारम्भ, गृहको शुभारम्भ, गृह प्रवेश, नयाँ तीर्थ, नयाँ व्रत अनि व्रतको समाप्ति गर्नु हुँदैन। अब बच्चा जन्मेमा न्वारन गर्न मिल्छ, हामीले अगाडि गएको तीर्थ जान मिल्छ, पुरुषोत्तम भगवानको प्रीत्यर्थ पाठकथा श्रवण गर्न मिल्छ र हामीले यी कर्महरू नित्य कर्महरू गर्न मिल्छ। तर अब हामीले मलमासका दिव्य कथाहरू यसैमा चर्चा गरौँ भनेर हामीले कार्यक्रम मार्फत तपाईँहरू समक्ष आगमन गरेका छौँ र हामीले यसको पाठ र कथालाई श्रवण गर्दैछौँ। पाठको महत्त्व बडा ठुलो छ। पाठ बिना कथाले मात्रै पनि हामीलाई सुख शान्ति मिल्दैन, पाठ बिना कथाको अङ्ग पूर्ण हुँदैन। आउनुहोस् सर्वप्रथम पाठ श्रवण गरौँ, पाठपछि अनि हामी कथा प्रसङ्गमा जानेछौँ। आज जो जोडिनु भएको छ चौथो अध्यायको पाठलाई हामी श्रवण गर्दैछौँ। आउनुहोस् यहाँहरू पुष्प लिएर हात जोड्नुहोस् पाठ श्रवण गर्नको लागि। वन्दे बन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। अथ मलमास निवेदनाख्य चतुर्थोऽध्यायः। श्रीनारायण उवाच। शृणु नारद भक्ष्यं लोकानां हितकाम्यया अधिमासने यत्प्रोक्तं हरेरग्रे शुभं वचः। अधिमास उवाच।
अहिनाथ कृपानिधे हरे न कथं रक्षसि मां यागतं कृपणं प्रबलैर्निराकृतं मलमासेत विदां विदाय मे। शुभकर्मणि वर्जितं हि मां निरादिशं मलिनं सदैव ते। अवलोकयतो दयालुता भवता तेद्य कठोरथा कथं। वसुदेव वराङ्गनां यथा खलु कंसा नलत सुरक्षितां। वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलः। द्रुपदस्य सुता यथा पुरा खलु दुःशासन दुःखतोऽन्विता। वद मां शरणागता गतं कथं न तथा द्यावसि दीनवत्सलः। यमुना विशतो वेतास्त्वया पशुपालपशवस्य यादवा। वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलः। पशव पशुपाश तदङ्गना अविता ददाव धनञ्जयाद्यथा। वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलः। पृथिवीपतयो यथाविता मगधेशालय वन्दनता वन्दना त्वया। वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलः। गजनायक एत्य रक्षितो झटिति ग्राहमुखाद् यथा त्वया। वद मां शरणागतं कथं न तथा द्यावसि दीनवत्सलः। श्रीनारायण उवाच। इति विज्ञाप्य भूमानं वीरराम निरीश्वरः मलमासोऽश्रुवदनस तिष्ठन् अग्रे जगत्पते। तदानीं श्रीहरिस्तूर्णं कृपया प्लावितो वृषम् उवाच दीनवदनं मलमासं पुरस्थितः। श्रीहरिरुवाच। अवत्स वत्स किमत्यन्तं दुःखमग्नोऽसि साम्प्रतम्। एतादृशं महद्दुःखं किं ते मनसि वर्तते। त्वामहं दुःखसम्मग्नमुद्धरिष्यामि मां शुचः। न मे शरणमापन्ना पुनः शोचितुमर्हसि। इहागत्य महादुःखी पतितोऽपि न शोचति। किमर्थं त्वां इहागत्य शोकसंविघ्नमानसः। अशोकमजरं नित्यं सानन्दं मृत्युवर्जितं। वैकुण्ठमीदृशं प्राप्य कथं दुःखान्वितो भवान्। त्वामत्र दुःखितं दृष्ट्वा वैकुण्ठस्था सुविस्मिताः। किमर्थं मर्तुकामोऽसि तन्मे वत्स दया वदाधुना। श्रीनारायणोवाच। श्रुत्वेदं भगवद्वाक्यं विभवार इव भारभृत श्वासोच्छ्वाससमायुक्त उवाच मधुसूदन। अधिमास उवाच। अज्ञातं तव नैवास्ति किञ्चिदप्यत्र संसृति। आकाश इव सर्वत्र विश्वं व्याप्य व्यवस्थितः। चराचरगतो विष्णु साक्षी सर्वस्य विश्वदृक्। कूटस्थे त्वयि सर्वाणि भूतानि च व्यवस्थिता। संश्रितानि जगन्नाथ न किञ्चिद् भवता विना। किन्न जानासि भगवन् निर्भाग्यस्य मम व्यथां। तथापि वच्मि हे नाथ दुःखजालमपावृतं। तादृशं नैव कस्यापि न श्रुतं नावलोकितं। क्षणालवा मुहूर्तास पक्षमासा दिवानिशं। स्वस्वामिनाधिकारैस्ते मोदन्ते निर्भया यतः। न मे नाम न मे स्वामी न हि कश्चिन्ममाश्रय। तस्मिन् निराकृता सर्वे साधिदैवे सुकर्मणः। निशुद्धो मलमासो यमित्यन्धो भटकः सदा। तस्मात् विनष्टुमिच्छामि नाहं जीवितुमुत्सहे। कुबीजकुजीवनात् वरं मृत्युर्नित्यदग्ध कथं भवेत्। अतः परं महाराजं वक्तव्यं नावशिष्यते। परदुःखासहिष्णुस्त्वम् उपकारप्रियो मतः। वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तमः। निजधर्म समालोक्य यथा रुचि तथा कुरु। पुनः पुनः पामरेण न वक्तव्यं प्रभुर्महान्। मरिष्येऽहं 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 पुनः पुनः इत्युक्त्वा मलमासोऽयं वीरराम विदेशुतः। ततः पपात सहसा सन्निधौ श्रीरमापते। तत्र तं पतितो दृष्ट्वा संजजाता सुविस्मिताः। श्रीनारायण उवाच। इत्युक्त्वा विरतिमुपागते दिमासे श्रीविष्णुरबहुलकृपाभरावसन्नः प्रावोचल जलद गभीररवारम्यं निर्वाणं शिशिरमयूखवन्नयस्तं। सुत उवाच। नारायणस्य निगमर्दिपरायणस्य पापौघवार्धिबडवाग्निवचो वदातं श्रुत्वा प्रहर्षितमना मुनिराववासे शुश्रूषुरादिपुरुषस्य वचांसि विप्राः। तस्य श्रीप्रियनारदे पुराणे पुरुषोत्तममासमाहात्म्ये विष्णु मलमास विज्ञप्तिर्नाम चतुर्थः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। आदरणीय सज्जन, हामीले चौथो अध्यायको दिव्य देववाणी पाठलाई श्रवण गर्यौँ। देववाणी पाठद्वारा भगवानको प्रति पितृहरूको तृप्ति र अनि सम्पूर्ण देवताहरूलाई तुष्टि मिल्दछ। कथाद्वारा हामीलाई ज्ञान हो, कथा चाहिँ हामीलाई छाइन्छ, कथा चाहिँ हाम्रा लागि। अब यही कथा अङ्ग्रेजीमा, यही कथा हिन्दीमा, यही कथा बङ्गालीमा, यही कथा अन्य कुनै भाषामा, मराठीमा हैन, यही कथा उर्दूमा भइराखेको हुन सक्छ भाषा अनुसार, तर संस्कृत पाठ देववाणी भनेको एउटै रहन्छ। हामीले श्रवण गरिसक्यौँ र आउनुहोस् अब हामी यसका चौथो अध्यायका कथाहरू श्रवण गर्न गइराखेका छौँ। हामीले हिजोको कथा प्रसङ्गलाई तेस्रो अध्यायमा श्रवण गर्यौँ। भगवान कृष्णले पञ्च पाण्डवहरूले दुःख पाएको देख्दा अत्यन्तै कृपा गरी म तपाईहरुलाई पुरुषोत्तम महिनाको व्रतको कथा सुनाउँदछु। जसले पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसले अवश्यमेव सुख, शान्ति र आनन्द प्राप्त गर्दछ। तपाईहरुले पनि पुरुषोत्तम महिनाको व्रत गर्नुहोस् भनेर यस्ता प्रकारले सुनाइसकेपछि, यस्ता प्रकारले बताइसकेपछि अब यो अवस्थामा उहाँले भन्नुहुन्छ त मलमासको प्रसङ्ग के हो, मलमास कुन देवता हुन् र कसरी पूजा गर्ने भन्दा अब भगवान कृष्णले मलमासको दिव्य कथा प्रसङ्ग चौथो अध्यायमा बताउनुहुन्छ। र मलमासको दिव्य कथा अन्तर्गत जब सृष्टिको प्रसङ्गमा जब सौर र चन्द्रमासहरूको सृष्टि भयो, सौरमासमा 365 दिन, चन्द्रमासमा 356 दिन रहँदा 2 वर्ष 8 महिना 15 दिनमा रहने अधिमासको उत्पत्ति भई। त्यो मलमास चाहिँ अत्यन्तै दुःख पाएर परब्रह्म परमात्मा भगवान नारायणका धाममा गएर डङ्ग लडेपछि नारायण भगवानले त्यो बेलामा भन्नुभयो, हे मलमास, तेरो दुःख मैले सुने, तँलाई दुःख परेछ, सबैले तँलाई गर्हित गरेछन्, तँलाई सबैले निन्दा गरेछन्, सबैले हेपेछन्, मैले यो कुरा थाहा पाएँ, यो कुरा सुने, तर सुन, अब तँलाई म यो प्रसङ्ग बताउँदैछु, तँलाई म केही गर्न सक्दिनँ। परब्रह्म परमात्मा भगवान गोलोकधामवासी भगवान कृष्ण हुनुहुन्छ र अब म कृष्ण भगवानकोमा लिएर जान्छु, गोलोकधाम लिएर जान्छु तिमीलाई। मैले पनि केही गर्न सक्दिनँ, यो तिमीलाई कसरी कल्याण हुन्छ भन्ने कुरा मेरा पनि दिमागमा सुझिराखेको छैन। यसर्थ तिमीले कृपा गरेर अब म तिमीलाई लिएर जान्छु, अब तिमी यहाँबाट हिँड भनेर यस्ता प्रकारले लिएर जानका लागि हातमा समातेर त्यो मलमासलाई वैकुण्ठाधिपति परब्रह्म परमात्मा भगवान श्री विष्णु नारायण भगवानले लिएर सिधै गोलोकधाम जानुभयो। र अब गोलोकधाममा पुगेर के भन्नुहुन्छ, आउनुहोस् दिव्य कथा प्रसङ्ग श्रवण गरौँ। अब म तिमीलाई लिएर जान्छु भनेर अनि भगवान श्री विष्णुले टक्क उसलाई हातमा समाउनुभयो अनि सिधै लिएर जानुभयो दिव्य गोलोकधाम। जब गोलोकधाममा पुग्नुभयो, गोलोकधाममा पुग्दा त अत्यन्तै राम्रो दिव्य गोलोकधाम छ, तुलसीको जङ्गल छ, अत्यन्तै उत्तम दिव्य गोपाङ्गनाहरू साथमा रहेका छन्, बिर्जा नदी बगिराखेको छ, अत्यन्तै उत्तम दिव्य स्थानमा जब त्यहाँ पुग्नुभयो, पुग्दाखेरि भगवान नारायणले त्यतिखेर भन्नुभयो, परब्रह्म परमात्मा भगवान बस्नुहुने दिव्य गोलोकधाम हो यो, तिमी गोलोकधाममा आइपुग्यौ भनेर। अब त्यहाँ पार्षदहरूले युक्त भएको दिव्य गोलोकधामको भित्र अत्यन्त मनोरम छ, आनन्ददायक क्षेत्र छ। दुःख पाएको मलमास आँखाबाट बर्बर्ती आँसु झारेको छ, अत्यन्तै दुःखित भएको छ। अब उसलाई लिएर जब जाँदै हुनुहुन्छ, जाँदाखेरि अब त्यो मलमासले पर भगवान श्रीकृष्णचन्द्रलाई पहेँला लुगा लगाएको, हातमा वंशी बोकेको, शिरमा मोरपङ्ख भएको, दिव्य पानी पर्न आँटेको जस्तो अत्यन्त दिव्य गौरवर्ण, त्यो बेलामा अत्यन्त दिव्य पानी पर्न आँटेको जस्तो बादलको जस्तो दिव्य वर्ण देखेर परब्रह्म परमात्मा भगवानलाई परैबाट देख्दाखेरि मलमासलाई चिनाउनु भयो, मलमास पर परब्रह्म परमात्मा भगवान गोलोकधामवासी भगवान कृष्ण उहाँ हुनुहुन्छ भनेपछि अनि अब भगवानका श्रीचरणमा आँखाबाट बर्र आँसु झरेर अनि गएर भगवानका श्रीचरणमा परेर गोडामा सुमसुमाउँदै भगवानका चरणमा साष्टाङ्ग दण्डवत गरी अब त्यो मलमासले बिन्ती गर्न थाल्यो, भन्न थाल्यो, हे भगवान, हे श्री कृष्णचन्द्र भगवान, तपाईँ त मैले सुनेको थिएँ तपाईँ कृपाको खानी हुनुहुन्छ भनेर, म तपाईँका चरणमा आएको छु, साह्रै दुःख पाएको छु, सबैले घृणा गरेर सबैले मलाई अपमान गरेर म यहाँ आएको हो। म तपाईँका शरणमा आइसकेपछि मलाई सबैले मलमास भने, त मलमास मैनाहरूको मल होस्, हामीलाई नछो, हाम्रा छेउमा नआइज, हाम्रा छेउमा बस्नु हुँदैन तैँले भनेर बारम्बार गाली गरे। त शुभ कर्ममा वर्जित छस्, अब त मैनाहरूको मल होस्, जा, त यहाँ आउन पाउँदैनस् भनेर सबैले मलाई घृणा गरे। यहाँ भगवान श्री नारायण भगवानले चाहिँ मलाई साथमा लिएर आउनुभयो। हे भगवान, त मैले त सुनेको थिएँ भक्तहरू माथि कृपा गर्ने हुनाले तपाईँलाई भक्त वत्सल भनेर सबैले भन्दछन्, तर क्वगता तेद्य कठोरता कथम, म रुँदै रुँदै तपाईँका यो अत्यन्तै दिव्य गोलोकधाममा आगमन गरेको छु। अब मलाई किन हेर्नुहुन्न भगवान, कृपा दृष्टिले एकचोटि मलाई हेरिदिनुहोस्, सारा दुःखलाई दूर गरिदिनुहोस्। मैले त सुनेको थिएँ तपाईँले वसुदेव र देवकीलाई जेलमा जन्मिएर कल्याण गर्नुभयो अरे र कंसको दुःखबाट सम्पूर्ण गोप बालकहरूलाई रक्षा गर्नुभयो अरे र सम्पूर्ण गोपिनीहरूलाई दावाग्निबाट कालिय नागबाट रक्षा गर्नुभयो अरे, विविध दुष्टहरूबाट अनि तपाईँले रक्षा गर्नुभयो भन्ने मैले सुनेको छु। त्यति मात्रै होइन, द्रुपद राजाकी छोरी द्रौपदीको पाण्डवका साथमा जब विवाह भयो, अब उनीहरूलाई पनि दुशासन र दुर्योधन आदि दुष्टहरूले राजसभाको बीचमा लगेर अपमान गर्दा तपाईँले द्रौपदीले पुकारा गर्दा द्रौपदीलाई पनि रक्षा गर्नुभयो अरे भगवान। आज म मलमास तपाईँका साथमा अत्यन्तै दुःख पाएर आगमन गरेको छु, अति दुःख पाएको छु। हजुरले कृपा गरेर मलाई यो बताइदिनुहोस्, हजुरमा कसरी कठोरता आयो प्रभु, मलाई तपाईँले आज बचाइदिनुपर्छ, मेरो प्राण रक्षा गरिदिनुपर्छ प्रभु भगवान। अब तपाईँले ती पशु प्राणीहरू गएर कालिय नागको विषले युक्त भएको अत्यन्तै नराम्रो जल ग्रहण गरेर पशु प्राणीहरू मर्न लाग्दा तपाईँले कालिय नागलाई दमन गरेर सम्पूर्ण पशु प्राणीहरूलाई रक्षा गर्नुभयो, श्रद्धाम वृन्दावनलाई सानन्दित गराउनुभयो प्रभु। अब हजुरले मलाई एकचोटि कृपा दृष्टिले हेरिदिनुहोस्, मलाई कृपा दृष्टिले हेरेर तपाईँले रक्षा गरिदिनुहोस् भगवान। अब तपाईँले यदि मैले भनेको कुरालाई स्वीकार गरिदिनु भएन भने मलाई कसले बचाउला भनेर परब्रह्म परमात्मा भगवान श्रीकृष्णचन्द्रका अगाडि डङ्ग बेहोस भएर त्यो मलमास लड्यो। मलमास आफ्नो अगाडि आएर लडेको देखेपछि अब त्यतिखेर मलमासलाई पानी छिटिदिनु भयो, जल छिटिदिनु भयो, अमृत भगवानले छिटिदिनु भयो। अनि छिटिदिइसकेपछि मलमास बिस्तारै उठ्यो। भगवान आफ्नो आसनबाट उठेर मलमासको नजिक आउनुभएको छ। यसो हेर शिरदेखि चरणसम्म मलमासले परब्रह्म परमात्मा भगवान कृष्णलाई, भगवान एउटा गजेन्द्र हात्तीले कमलको फुल लिएर त्यो गोहीले समातेको बेलामा तपाईँको पुकारा गर्दा त्यो गोहीबाट त्यो हात्ती गजेन्द्रलाई छुटाउनु भएको छ। आज मलाई पनि यो दुःखबाट तपाईँले अब मलाई बचाइदिनु पर्दछ भनेपछि भगवानले मधुर वाणी बोल्नुभयो। त्यतिखेर भन्न लाग्नुभयो, हे मलमास, त चिन्ता नगर। जस्ता प्रकारले तिर्खाएको व्यक्तिले नदीमा पुगेपछि जति पनि पानी पियो भने त्यो पानी छँदैछ, उसलाई कुनै चिन्ता गर्नु पर्दैन। त पनि मेरा साथमा आएको छ। अब तपाईँले कुनै प्रकारले हे मलमास तिमीले दुःख मान्नु पर्दैन। मेरा शरणमा आएको व्यक्ति कहिले पनि दुःख प्राप्त गर्नु पर्दैन, तिमी नरो भनेर भगवानले ठ्याक्क आँसु पुछिदिनु भयो। पतितोपि नशोचति, अब तिमी जस्ता सुकै दुःख पाए पनि अब तिमीले दुःख मान्नु पर्दैन। वैद्यका साथमा रोगी पुग्यो भने औषधि त वैद्यले गरिदिइहाल्छन्। त्यस हुनाले तिमी यो कुरालाई अब अवश्यमेव सानन्दपूर्वक आनन्दपूर्वक तिमीले यस्ता प्रकारले यो कर्मलाई तिमीले बुझ। अब म तिमीलाई स्वयं भगवान नारायणले लिएर मेरो ठाउँमा आउनुभएको छ भने म तिमीलाई दुःखी हुन त दिन्न नि त। त्यसो भएको हुनाले अब म नारायण भगवानको आराधना गर्नाले नै पुण्य प्राप्त हुन्छ। स्वयं नारायण भगवानले लिएर म कहाँ आउनु भएको छ भने तिम्रो दुःख अवश्यमेव दुःख दूर हुन्छ। तर तिम्रो दुःखको कारण चाहिँ के हो त? मैले दुःख पाएँ दुःख पाएँ भन्यौ, तर तिम्रो दुःखको कारण भन त मलमास, के हो अधिक मास, तिम्रो दुःखको कारण भन। भनिसकेपछि त अलिकति आँटिलो भयो है। अब दुःख परेका बेलामा म तिमीलाई रक्षा गर्छु, म तिमीलाई बचाइदिन्छु भनेर कोही आयो भने त सज्जन त्यो कति राम्रो कुरा हो, त्यसले शान्ति दिन्छ। हेर्नुहोस्, हामीलाई आपत्ति परेका बेलामा तिमीलाई म बचाइदिन्छु भनेर कसैले भन्यो भने, अब आपत्ति परेका बेलामा तिमीलाई म रक्षा गरिदिन्छु भनेर कसैले भन्यो भने त्यो कति राम्रो कुरा हो, हैन? त्यसले चाहिँ कति सुख दिन्छ, कति आनन्द दिन्छ। अब अधिक मासलाई अलि बल प्राप्त भयो, सुख प्राप्त भयो, अनि आँखाका आँसु पुछेर भगवानका अगाडि गएर अलिकति डह्रो भएर अब त्यो अधिक मासले भन्दछ, भगवान तपाईँले मलाई सोध्नुभयो के दुःख पर्यो भनेर, म तपाईँलाई मेरो दुःखको कारण बताउँदछु। म तपाईँलाई के दुःख पर्यो भनेर म हजुरलाई भन्दछु, सुन्नुहोस्। अब जस्ता प्रकारले आकाशले सर्वत्र सबै कुरा देखेको छ, आकाशका मुनि सबै थोक छ, आकाशले यो कुरा देखेको छैन भन्ने केही छैन। त्यस्तै गरी तपाईँले पनि नदेखेको कुरा के छ र, नजानेको कुरा के छ र? तपाईँ सम्पूर्ण सबै देख्नुभएको छ, तपाईँले सम्पूर्ण सबै जान्नुभएको छ, तपाईँलाई सबै कुरा थाहा छ। थाहा पाउँदा पाउँदै पनि तपाईँले अब मलाई सोध्नुभयो तिमीलाई के भयो भन भनेर, मेरै मुखबाट मैले भन्दछु प्रभु, अब तपाईँले यो कुरा बुझ्नुभएको छ। सम्पूर्ण जीव प्राणीका हृदयमा बस्ने भगवान विष्णु हुनुहुन्छ। वसति विष्णु, सम्पूर्ण भक्तहरूका सम्पूर्ण जीव प्राणीका हृदयमा बस्ने भगवान विष्णु हुनुहुन्छ। र उनै विष्णु भगवान चराचर जीव प्राणीको साक्षी हुनुहुन्छ। उनै विष्णु नै कृष्ण, कृष्ण नै विष्णु हुनुहुन्छ, उहाँ नै नारायण हुनुहुन्छ। तर पनि तपाईँका साथमा म आएको छु, तर पनि म तपाईँलाई यो सबै कुरा बताउँदछु, सुन्नुहोस् भगवान। जब यो संसार विश्व ब्रह्माण्डलाई सृष्टि गर्नुभयो भगवानले, सृष्टि गरेपछि ब्रह्माले सृष्टि गर्दाखेरि क्षण, लव, मुहूर्त, पक्ष, महिना, गते, बार, नक्षत्र, योग, करण, स्थावर, जङ्गम सबै सबैको एउटा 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 नाम सबैको दिनुभयो। अब सबैको नाम हुँदाखेरि भगवान मलाई दुःख परेको चाहिँ के हो भने, जब सौर र चन्द्रमासका आधारबाट 2 वर्ष 8 महिना पछाडि चन्द्रमासका आधारबाट सङ्क्रान्तिले रहित भएको जब म मलमास जन्मिएँ, प्रकट भएँ, अब सङ्क्रान्ति नभएको हुनाले मेरो महिना कुनै भएन, मेरो नाम पनि भएन। अब मलाई नाम राख्दै महिनाहरूको मल होस् त भनेर नमे नाम नमे स्वामी नहि कश्चन ममाश्रय। प्रभु अब मेरो नाम पनि छैन, मेरो स्वामी पनि छैन, अनि म कसैका आश्रयमा बस्न पनि पाउँदिनँ। अब यो संसार चराचर जीव प्राणीहरू अब कसै न कसैले हामीले जस्तो अब अन्नम प्रजापति दैवतम भन्छौँ होइन, प्रजापति देवता भयो नि अन्नका। अनि हामीले सेतो वस्तुलाई चन्द्रमा दैवतम भन्छौँ, वनस्पतिलाई पनि चन्द्रमा दैवतम भन्छौँ, धातुहरूलाई अग्नि दैवतम भन्छौँ। एउटा एउटा देवता त छ। अब मलमासको कुनै देवता पनि छैन। त्यसो भए हुनाले मलाई सबैले के भन्यो भने त राम्रा कर्महरूमा गर्हित छस्, त हाम्रा साथमा आउन पाउँदैनस्, त यहाँबाट जा, हामीलाई अब तँलाई छुन पनि दिँदैनौँ। अब त यस्ता प्रकारले हाम्रा छेउमा आउनु हुँदैन, हाम्रा छेउमा बस्न पाउँदैनस्। यदि महिनाहरूको मल भएको हुनाले त हाम्रा साथमा बसिस् भने हामी पनि कसैले नछुने हुन्छौँ, अस्पृश्य हुन्छौँ। त्यसो भएको हुनाले त यहाँबाट जा भनेर मलाई सबैले गाली गरे। गाली गरेपछि म कहीँ जान्छु? ऊ पर म बसेँ भने मलाई गाली गर्छन्, छेउमा जान दिँदैनन्, बोल्न दिँदैनन्। यसर्थ मेरो स्वामी भएन, मेरो नाम भएन। त्यस हुनाले हे भगवान, अब तपाईँ चाहिँ कस्तो हुनुहुन्छ अरे भने वेदेषु च पुराणेषु प्रसिद्ध पुरुषोत्तम, सम्पूर्ण दुःखलाई अब पर दुःख सहिष्णु उपकारण प्रियोगत, अब तपाईँ अर्काको दुःख सहनेर अनि अर्काका दुःखलाई दूर गरिदिनुहुन्छ अरे। त्यसो भने भगवान् नारायण भगवान्ले लिएर यहाँ आउनुभयो।
अब त्यसो भएको हुनाले मेरो नाम पनि छैन, मेरो स्वामी पनि छैन, कसैले पनि मलाई छेउमा बस्न दिएनन्। यसले गर्दा म तपाईँका साथमा आएको छु, मेरो दुःख व्यक्त गरेँ। अब अर्काले निन्दा गरेर बाँच्नुभन्दा चाहिँ मर्नु ठिक रहेछ प्रभु। मरिष्येहम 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 पुनः पुनः, म मर्छु, म मर्छु, मलाई मर्नु नै उपयुक्त छ, मलाई मर्नु सिवाय मलाई केही पनि छैन भनेर अब मलमासले टक्कसँगले वचन रोक्यो। मलमासको वचन गला अवरुद्ध भयो, केही बोल्न सकेन। प्रभु, वास्तवमा निन्दित भएर बाँच्नुभन्दा मर्नु ठिक रहेछ, अब मैले के भन्नु र भनेर यस्ता प्रकारले अब त्यो मलमास साह्रै रोएपछि भगवान कृष्णलाई अनि त्यतिखेर साह्रै दया लाग्यो। दया लागिसकेपछि मलमासलाई हातमा समाएर जुरुक्क उठाउनु भयो, बसाउनु भयो। ल हे मलमास, हे अधिमास, तिमी चिन्ता नगर, अब तिम्रो सारा कुरा मलाई व्यक्त गर्यौ, अब तिमीले कुनै दुःख मान्नु पर्दैन, तिमीलाई म सानन्दित गराउँछु, आनन्दित गराउँछु भनेर भगवान श्रीहरि कृष्णले साथमा लिनुभयो। मलमास केही सनाथ भएको महसुस गर्यो र सानन्दपूर्वक भगवान श्रीकृष्णका चन्द्रका चरणमा शिर राखेर ढोगेर सानन्दपूर्वक रह्यो भन्ने सम्मका कथा चौथो अध्यायको पुरुषोत्तम मासको व्रत कथा अन्तर्गत हामीले पाठकथा श्रवण गऱ्यौँ। आजको यो पाठकथा श्रवणद्वारा सम्पूर्ण श्रोतृ तथा दर्शक वृन्दहरूको, सम्पूर्ण सबै जगतका जीव प्राणीहरूको भगवान पुरुषोत्तमले भगवानले कल्याण गरिदिउन् भन्ने कामना गर्दै आजको पाठकथा यहाँहरूले श्रवण गर्नुभयो। सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरिदिउन् भन्ने कामना गर्दै भक्ति साधना एवं मनोविकार निराकरण केन्द्रद्वारा युट्युब च्यानल भक्ति धर्म विज्ञानको माध्यमबाट प्रसारित भएको यो धार्मिक अनुष्ठान मलमास एक महिना कथा अन्तर्गतको चौथो अध्याय कथाको प्रसङ्गबाट मेरो वाणीलाई विश्राम दिने अनुमति चाहन्छु। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।